सस्तो खाजाको खोजीमा हिँडेको, यस्तो रिजल्ट आउँछ भनेर सोचेको पनि थिएन। ल, तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। आजको दिनको सुरुवात चाहिँ बिहानैबाट भयो र आजको दिनमा चाहिँ एकदमै ठुलो पानी परेको थियो। तपाईँले देख्न सक्नुहुनेछ, कतैतिरको त रुखसुख पनि पल्टाइदियो, घरहरू पनि लडाइदियो भन्ने खबर पाएको थियौँ। र यतातिर चाहिँ ट्याक्क अहिले खेतभरि पानी यताउता भएको तपाईँले देख्न सक्नुहुन्छ। बाँसहरू यताउता बिथोलिएको, पानी अहिले पनि सिमसिम परिरहेको तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। झन् तल तलतिर त रुखहरू लडाएर, घरहरू लडाएर यस्तो तनाव भएको छ नि। र त्यसपछि दोकान आएर बसेपछि ट्याक्कसँगले तपाईँले देख्न सक्नुहुनेछ। र त्यसपछि भनेको चिया खाने कुरा भयो र होटेलतर्फ गएँ तल धन्यवाद होटेलमा। र त्यसपछि खाजामा चाहिँ चाउमिन र मोमो ट्याक्कसँगले खाइयो। र त्यसपछि चाहिँ दाइहरू तल त्यो जुन जुन घर रुखहरू लडाएका त्यो छन्, त्यसलाई सहयोग गर्न लुगा, खाने चामल, तेलदेखि लिएर सबै लिएर दाइहरू चाहिँ अहिले जान रेडी भइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र म चाहिँ अहिले ट्याक्क घर आएर, घर आएर चाहिँ बेलुका हाम्रो यसो फुड हन्ट खान जाने भन्ने कुरा भयो। र अहिले चाहिँ हामी ट्याक्क खनाल दाजुभाइ भन्ने ठाउँ पुगिसक्यौँ। र ट्याक्क हेर्दाखेरि चाहिँ हाम्रो साहिल दाइ र यतापट्टि आयुष दाइ चाहिँ पुरै बिरयानी हान्दै रहेछ। र हामीले पनि अन्डा चप मगाएको थियौँ चारजनाले र अन्डा चप खानुतर्फ लाग्यौँ। र त्यसपछि मोमो पनि मगायौँ। हामीसँग बजेट थोरै थियो, त्यही भएर प्लेटमै मगाएर मोमो चाहिँ खायौँ र चार हाफ चाउमिन मगायौँ। र चाउमिन खाएर हिँड्यो, तर रिजल्ट देखेर चाहिँ हामी सक भयौँ। हामीले के भयो भन्ने कुरा चाहिँ म कुनै दिन भन्नेछु। र आजको दिनको समाप्त पनि यहीँबाट हुन्छ। र भिडियो अन्तिमसम्म लाइक गर्न नबिर्सिनु। ल हस् त, धन्यवाद।